पोखराको मेयर नछाड्न भन्दै कंग्रेस नेताहरूको डेलिगेसन सहितको टोली काठमाडौँमा। राष्ट्रिय सभा सदस्यमा मनोनित भएका नारायण दाहालको स्पष्टीकरण, प्रचण्डको परिवार भएकाले अवसर गुमाएको छु। बझाङमा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन सुन्न गएका युवकको डुबेर मृत्यु। माओवादीको सर्कुलर, एक्लै लड्नु परे केन्द्रको स्वीकृति लिनुपर्ने। झापाको मेचीनगर नगरपालिकाको मेयरको टिकट नपाएपछि जिल्ला कमिटी सदस्य डिलीराम घिमिरेले रुँदै पार्टी छाडे। निर्वाचनको रकेट छुटिसक्यो, गन्तव्यमा पुर्याउन नसके दुर्घटना हुन्छ, निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाको भनाई। वीरगञ्ज 21 का वडा अध्यक्ष हबिब मिया एमालेमा प्रवेश। एमालेबाट नेपालगञ्जको मेयरमा पशुपति दायल मिश्र सिफारिस। भरतपुर महानगरपालिका माओवादीलाई दिन प्रधानमन्त्री शेरबहादुर देउवा तयार। माओवादी छाडेर एमाले प्रवेश गरेका मोरङको रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडिया फेरि रङ्गेली नगरपालिकाको मेयरको उम्मेद्वार। गठबन्धनको भागबण्डा केन्द्रबाटै एमाले विरुद्ध तालमेल केन्द्रित गर्ने निर्णय, कंग्रेसमा चर्को असन्तुष्टि। रुकुममा टेलिकम टावरमा खराबी आउँदा सञ्चार सेवा अवरुद्ध। पल शाहले जिते सर्वोत्कृष्ट नायकको अवार्ड, पूजा भइन् सर्वोत्कृष्ट नायिका। नेपालमा केजीएफ 2 को क्रेज, बिहान 6 देखि राति 10:30 बजेसम्मका सो हाउसफुल। नेटोको सदस्यता नलिन स्विडेन र फिनल्यान्डलाई रुसको चेतावनी। धौलागिरी आरोहण गरेर फर्कने क्रममा ग्रिसेली आरोहीको मृत्यु। अमेरिकाबाट 10 नेपाली निष्कासित, सुटुक्क ल्याइए काठमाडौँ। र आज सुनको मूल्य तोलामा 800 रुपियाँले बढ्यो। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ पोखराको मेयर नछाड्न भन्दै नेपाली कंग्रेसका नेताहरू डेलिगेसनसहित काठमाडौँ पुगेको प्रसङ्गबाट। सत्तारूढ गठबन्धनमा पोखरा महानगरपालिकाको मेयर एकीकृत समाजवादीले दावी गरेपछि नेपाली कंग्रेस कास्कीका नेताहरू डेलिगेसनका लागि काठमाडौँ पुगेका छन्। पूर्व मन्त्री एकेबहादुर थापाको नेतृत्वमा जिल्लाका नेताहरू डेलिगेसनका लागि काठमाडौँ पुगेका हुन्। पोखराको मेयर पद छोड्न नसकिने अडानसहित काठमाडौँ पुगेका उनीहरूले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवासहित शीर्ष नेतालाई भेट्नेछन्। उनीहरूले सभापति देउवासहित उपसभापति, महामन्त्री र शीर्ष तहका नेताहरूसँग भेट्ने तय भएको छ। केही काठमाडौँमै हुनुहुन्छ, ठूलो सङ्ख्यामा पोखराबाट जान लागेका छौँ, डेलिगेसनमा आएका पूर्व मन्त्री थापाले भने। सत्ता गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूले कंग्रेसलाई 3 महानगर लिएर गठबन्धनका अरू दलका लागि 3वटा छाड्न प्रस्ताव गरेका छन्। काठमाडौँ, विराटनगर र ललितपुर लिन प्रस्ताव गरेका उनीहरूले भरतपुर माओवादीले, वीरगञ्ज जसपाले र पोखरा एकीकृत समाजवादीले लिन खोजेका छन्। सत्ता गठबन्धनका अन्य दलको तुलनामा पोखरामा कंग्रेस बलियो रहेको भन्दै नेताहरूले मेयर छाड्न नसक्ने बताएका छन्। पूर्व मन्त्री थापाले भने पोखरामा मेयर हामीले नपाउने हो कि जस्तो देखियो, तर अरूलाई जिताउन सकिन्न। थापाले भने अरूलाई उम्मेद्वार बनाउनु सुसाइड जस्तो हुन्छ। पोखराको मेयर आफूहरूले लिएर अरू पदमा छलफल गर्न सकिने कास्कीका कंग्रेस नेताहरू बताउँछन्। राष्ट्रिय सभा सदस्य नारायण दाहालले आफ्नो मनोनयनको बचाउ गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पारिवारिक सदस्य भएकै कारण राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको भन्दै आलोचना भइरहेका बेला दाहालले भने आफूले अवसरहरू गुमाएको दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दाहालले भन्नुभयो, अध्यक्ष र म एकै दिन होल टाइमर भएर हिँडेको, म निरन्तर पार्टीमा छु, निरन्तर काम गरिरहेको छु। उहाँले अघि भन्नुभयो, मेरो दावी छ, यस्ता बाहिरका कुराले मैले जति अवसरहरू पाउनुपर्ने हो त्यो गुमाएको छु। माओवादी सशस्त्र विद्रोहमा आफू मात्र होइन परिवारका सबै सदस्य लागेको र निरन्तर पार्टीमा सक्रिय रहेको उनको भनाइ थियो। बझाङको चैनपुर स्थित बाउलीगाड खोलामा डुबेर एकजना युवकको मृत्यु भएको छ। बित्तडचिर गाउँपालिका 4 घर भएका 20 वर्षीय कमल बोहराको डुबेर मृत्यु भएको बझाङका डीएसपी ज्ञानबहादुर विष्टले रातो पार्टीलाई जानकारी दिनुभएको छ। मृतक बोहरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन सुन्न सोमबार चैनपुर गएका हुन्। नेकपा एमाले बझाङले आयोजना गरेको पार्टी प्रवेश तथा चुनावी सभामा सहभागी हुन चैनपुर गएका बोहरा बाउलीगढमा नुहाउने क्रममा डुबेका थिए। उनको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ। यो सभामा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले 5 पार्टीले गठबन्धन गरे पनि धेरै स्थानीय तहमा एमाले विजयी हुने जिकिर गर्नुभएको थियो। कार्यक्रममा 350 भन्दा बढी मानिसहरू एमालेमा प्रवेश गरेका थिए। www.ratoparty.com बाट यो खबर लिएका छौँ।
नेकपा माओवादी केन्द्रले स्थानीय तहको चुनावमा सत्ता गठबन्धनमा तालमेलका लागि जोड दिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार जारी गरेको विशेष परिपत्रमा तालमेललाई प्राथमिकता दिएको छ भने एक्लै लड्नुपर्ने अवस्थामा केन्द्रको स्वीकृति लिन भनिएको छ। गठबन्धनमा तालमेलका लागि प्राथमिकताका साथ जोड गर्ने परिपत्रमा भनिएको छ। केही स्थानमा तालमेल हुन नसक्ने अवस्था आएमा र गठबन्धनकै दलहरूबीच स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आएमा केन्द्रको स्वीकृति लिई गर्नुपर्नेछ। प्रदेश समितिका नाममा जारी परिपत्रमा सबै उम्मेद्वारको सिफारिस वैशाख 5 गतेभित्र सक्नुपर्ने उल्लेख गरिएको छ। झापाको मेचीनगर नगरपालिकाको मेयरको उम्मेद्वार सिफारिसमा नपरेपछि एमाले जिल्ला कमिटी सदस्य डिल्लीराम घिमिरेले पार्टी छाडेका छन्। मेचीनगरमा पत्रकार सम्मेलन गरेर उनले सहकर्मीहरूले पटक पटक आफूमाथि अन्याय गरेको भन्दै अन्याय सहनुभन्दा स्वतन्त्र जीवन जिउनु ठिक ठानेर एमाले छाडेको बताए। 31 वर्षअघि पार्टी सदस्य प्राप्त गरे, निरन्तर रूपमा एमालेको इमान्दार कार्यकर्ताको रूपमा काम गरे, तर पार्टीका केही नेताहरूले मेरो अवमूल्यन गरेर अवसरबाट वञ्चित गर्ने र घेराबन्दीमा पार्ने काम गरे। पत्रकार सम्मेलनमा आँसु खसेलेका उनले भने, मलाई पार्टीका नेताहरूले रुवाउँदै रुवाउँदै निष्कासन गरे, म आफै निस्किएको होइन, मलाई निकालेका हुन्, निस्किन बाध्य पारेका हुन्। उनले पार्टीमा जीवन बिताएपछि जिम्मेवारी र अवसरको आश गर्नु स्वाभाविक भएको भन्दै भने, कसैलाई थपी थपी जिम्मेवारी दिने र कसैलाई अवसरबाट वञ्चित गर्ने काम एमालेको स्थानीय नेतृत्वबाट भएको छ। पत्रकार सम्मेलनमा भावुक भएका उनले आफ्ना आँसुले अन्याय पर्नेहरूलाई पिरोल्ने बताए। उनले भने, मेरो आँसुले मलाई अन्याय गर्नेहरूलाई पिरोल्नेछ, जसले मलाई यो पार्टीबाट रुँदै रुँदै बाहिरिने अवस्था सिर्जना गरे। पत्रकार सम्मेलन मार्फत एमाले छाडेको घोषणा गरेका उनले स्वतन्त्र वामपन्थीका रूपमा बस्ने र तत्काल अरू पार्टीमा नजाने बताएका छन्। 65 वर्षका उनले आफूले सकुन्जेल वर्गीय जनताको पक्षमा काम गरिरहने बताए। घिमिरेले मेची नगरको मेयर उठ्ने चाहना राखेका थिए, तर एमाले मेची नगर कमिटीले उनको नाम नै सिफारिस गरेको थिएन। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले निर्वाचन तयारी रकेटको गतिमा रहेकाले रोक्न नमिल्ने बताउनु भएको छ। निर्वाचन आयोगले विराटनगरमा गरेको कार्यक्रममा उहाँले निर्वाचन स्थगित गर्न नमिल्ने बताउनु भएको हो। गाडी छुटेको भए ब्रेक लगाउन सकिन्थ्यो, प्लेन भए नजिकै कुनै विमानस्थलमा अवतरण गराउन सक्ने अवस्था रहन्थ्यो। उहाँले भन्नुभयो, अहिले निर्वाचनको रकेट छुटिसकेको छ, गन्तव्यमा पुर्याउन नसके दुर्घटना हुन्छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 परवानीपुरका अध्यक्ष हबिब मिया नेकपा एमाले प्रवेश गरेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित हुने सोमबार नेकपा एमालेमा प्रवेश गरेका हुन्। वडा अध्यक्ष मियालाई नेकपा एमाले पर्साका निवर्तमान अध्यक्ष एवं संविधान सभा सदस्य बिचारी यादव, इन्चार्ज प्रभु हाजरा, प्रदेश कमिटी सदस्य बसुरुद्दिन अन्सारी, वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावती लगायतले माला र खादा लगाएर पार्टीमा स्वागत गरेका थिए। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको मेयर र उपमेयर पदका लागि नेकपा एमाले सर्वसम्मत रूपमा उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। एमाले नेपालगञ्ज नगर कमिटिको बैठकले मेयरमा पशुपति दाहाल मिश्र र उपमेयरमा शान्ति ढकालको नाम सिफारिस गरेको हो। मिश्र हृदय त्रिपाठी नेतृत्वको स्वतन्त्र राजनीतिक समूह छाडेर केही दिन अघि मात्रै एमाले प्रवेश गरेका हुन्। यसअघि उनी तराई मधेस लोकतान्त्रिक पार्टीमा थिए। प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीका स्थानीय नेता कार्यकर्ताको तीव्र दबावका बावजुद पनि भरतपुर महानगरपालिका माओवादीले दिन तयार भएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले छोरी रेणुलाई मेयर बनाउने प्रस्ताव देउवासँग राखेपछि गठबन्धन जोगाउन भन्दै देउवा भरतपुर महानगरपालिका दोस्रो पटक माओवादीले दिन तयार भएका हुन्। पार्टीका स्थानीय स्तरका नेता कार्यकर्ताले भने महानगरको नेतृत्व कंग्रेसले नलिए विद्रोह गर्ने चेतावनी दिएका छन्। यसअघि गठबन्धन दलहरूमध्ये जसले जहाँ जितेको छ त्यसलाई कायम राख्ने भनेपछि भरतपुर स्वतः माओवादीले पाउने निश्चित छ। प्रधानमन्त्री निकट स्रोतले भनेको छ, 6 महानगरपालिका मध्ये यसअघि जितेका ललितपुर र विराटनगर कंग्रेसले पाउँछ भने वीरगञ्ज जसपाले लिन्छ। एमाले जितेको काठमाडौँ र पोखरा महानगरपालिकाको भागबण्डा हुन बाँकी छ। सम्भवतः काठमाडौँमा कंग्रेस र पोखरा महानगरपालिकामा एक एकै समाजवादी वा माओवादी मध्ये एकले नेतृत्व पाउनेछन्। माओवादी केन्द्र छाडेर नेकपा एमाले प्रवेश गरेका मोरङको रंगेली नगरपालिकाका मेयर दिलीप बगडियालाई नेकपा एमाले मेयर उम्मेद्वार बनाउने भएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा बगडिया माओवादी केन्द्रबाट मेयरमा निर्वाचित भएका थिए। उनी 25 फागुनमा नेकपा एमाले प्रवेश गरेका थिए। केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका उनलाई एमाले रंगेली नगर कमिटीले सर्वसम्मत मेयरको उम्मेद्वार बनाउन सिफारिस गरेको छ।
पाँच दलीय सत्ता गठबन्धनका शीर्ष नेताहरूले 653 पालिकामै चुनावी तालमेल गर्ने गरी भागबण्डाको गृह कार्य अगाडि बढाएपछि सरकारको नेतृत्व लिएको कंग्रेसभित्र असन्तुष्टि बढ्न थालेको छ। केन्द्रीय कार्यसमितिको निर्णय र विधानको व्यवस्था विपरीत केन्द्रबाटै सबै पालिकामा तालमेल गर्ने निर्णय लिएमा तल्ला तहका कार्यकर्ताले त्यसलाई स्वीकार गर्न नसक्ने चेतावनी शेखर कोइराला समूहले नेतृत्वलाई दिँदै आएको छ। चुनावी तालमेलका सम्बन्धमा कंग्रेसको केन्द्रीय कार्यसमितिले चैत 15मा स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय गरेको थियो। रुकुम पश्चिमको 8-20 कोट नगरपालिकाको हिमाली क्षेत्र गोतामकोटमा रहेको नेपाल टेलिकमको नमस्ते प्रविधिको टावरमा खराबी आउँदा डोल्पामा समेत सञ्चार सेवा अवरुद्ध भएको छ। 2 दिनदेखि अवरुद्ध जाजरकोट पूर्वी क्षेत्र, रुकुमको 8-20 कोटको माथिल्लो भाग र डोल्पाको तल्लो भाग सेवा सञ्चारबाट वञ्चित भएको मुड्केचुला गाउँपालिका अध्यक्ष दत्तबहादुर साईले जानकारी दिनुभयो। टेलिकम क्षेत्रीय कार्यालय नेपालगञ्जले प्राविधिक सहितको टोली मंगलबार पठाएर काम सुरु गरेको जनाएको छ। सञ्चार सेवा अवरुद्ध हुँदा सेवाग्राही मर्कामा परेका छन्। अभिनेता पल शाहले सर्वोत्कृष्ट नायकको अवार्ड जितेका छन्। चलचित्र विकास बोर्डमा सोमबार एक कार्यक्रमको आयोजना गरी अभिनेता पललाई सर्वोत्कृष्ट नायकको अवार्ड दिइएको छ। बक्स अफिस फिल्म अवार्डमा पल सर्वोत्कृष्ट नायक ठहरिएका हुन्। त्यस्तै सर्वोत्कृष्ट नायिकाको अवार्ड नायिका पूजा शर्मा र सर्वोत्कृष्ट निर्देशकको अवार्ड सुदर्शन थापाले जितेका छन्। उनीहरूले म यस्तो गीत गाउँछु दुईबाट सर्वोत्कृष्ट नायक, नायिका र निर्देशकको अवार्ड जितेका हुन्। यसैगरी वर्षको उत्कृष्ट चलचित्र पनि म यस्तो गीत गाउँछु दुई नै घोषित भएको छ। नायक पल शाह हाल नाबालिका बलात्कार गरेको आरोपमा हिरासतमा रहेका छन्। नेपालमा दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 को ओपनिङ भव्य हुने देखिएको छ। पहिलो हप्ताको 3 दिनकै टिकट अग्रिम बिक्री भइसकेको छ। पहिलो पटक नेपाली फिल्म इतिहासमा हलहरूले बिहान 6 बजे नै सो उपलब्ध गराएका छन्। साथै ती सोहरू समेत हाउसफुल छन्। अबेर राति 10:30 बजेको सोको लागि पनि सबै टिकट बिक्री भइसकेका छन्। अहिलेसम्म मलाई बिहान 6 बजे नै हलमा सो भएको थाहा थिएन, त्यो पनि हाउसफुल। रञ्जना सिनेफ्लेक्सका म्यानेजर विनोद पौडेलले भने केजीएफ प्रतिको दर्शकको क्रेज निकै उच्च देखिएको छ। एका बिहानैको सो हाउसफुल हुनुलाई उनले दर्शकीय क्रेज भएको बताएका छन्। 7-8 बजेदेखि त सोहरू हुने गर्थे, दबाङ लगायतका फिल्महरूमा गरेको त्यही नै हो। बिहान 6 बजेको सो ट्रायल गरौँ भनेर हेरेको हाउसफुल भयो, उनले भने। क्युएफएक्स बिग मुभिजले पनि बिहान 6 बजेदेखि नै सो गरेका छन्। राति 10 बजेसम्मको सबै सो शनिबारसम्म हाउसफुल छन्। भारतमा समेत बिहान 6 देखि मध्यरातसम्मकै सो हाउसफुल छन्। यसअघि आरआरआरको पनि मध्यरातमा सो थियो। झन्डै 3 घण्टाको कन्नड फिल्म केजीएफ च्याप्टर 2 ले क्युएफएक्समा मात्रै बिहिबार 75 सो पाएको छ। कुनै फिल्मले नेपाली हलमा पाएको यो अहिलेसम्मकै उच्च सो हो। वैशाख 1 गते रिलिज हुने यो फिल्मसँग नेपाली फिल्म ए मेरो हजुर पनि रिलिज हुँदैछ। रुसले युरोपेली राष्ट्रहरू फिनल्यान्ड र स्विडेनलाई पश्चिमा सैन्य संगठन नेटोमा सामेल नहुन चेतावनी दिएको छ। रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले नेटोमा आबद्ध हुने तयारीमा रहेका फिनल्यान्ड र स्विडेनलाई नेटोमा सामेल भए युरोपमा स्थायित्व नआउने भन्दै त्यस्तो चेतावनी दिएको हो। नेटो संगठन कलह निम्त्याउने माध्यमका रूपमा रहेको भन्दै रुसले गत फेब्रुअरी 24 देखि युक्रेनमाथि सैन्य आक्रमण गरेको थियो। यही परिवेशमा फिनल्यान्ड र स्विडेनले पनि नेटोको सदस्य बन्ने सम्भावनाबारे छलफल थालेकै बेला रुसले चेतावनी दिएको हो। गत साता यही विषयलाई लिएर नेटो नेताहरू पनि फिनल्यान्ड तथा स्विडेनका विदेश मन्त्रीहरूबीच छलफल भएको थियो। आगामी जुनमा फिनल्यान्ड र स्विडेनको नेटो सदस्यका विषयमा छलफल हुने सम्भावना रहेको बताइएको छ। रुसी चेतावनीलाई फिनल्यान्ड र स्विडेनले गम्भीर रूपमा लिएका छन्। हाल नेटोमा सामेल देशहरूको संख्या 30 रहेको छ। युक्रेनमा युद्ध थाल्नु अघिसम्म रुसले नेटो सदस्य संख्या विस्तार गर्न नहुने माग गरेको थियो। रुसले युक्रेनमा आक्रमण गरेपछि असंलग्न नीति लिँदै आएका स्विडेन र फिनल्यान्डमाथि नेटो सदस्यताका लागि दबाव बढेको छ। ग्रिसेली आरोही एन्टोनिक स्वाकारिसको पर्वत आरोहण गरेर फर्किने क्रममा मृत्यु भएको छ। धौलागिरी हिमाल आरोहण गरेर फर्कने क्रममा बिरामी भएपछि 7400 मिटरको उचाइमा उनको मृत्यु भएको सेभेन समिटका प्रबन्ध निर्देशक मिङवा शेर्पाले जानकारी दिएका छन्। आरोहणका साथै खेलकुदमा समेत सक्रिय उनको 60 वर्षमा मृत्यु भएको हो। धौलागिरी आरोहणका क्रममा उनलाई सेभेन समिटका दावा शेर्पाले गाइड गरेका थिए। सन् 1962मा जन्मिएका एन्टोनिसले हालसम्म 8000 मिटर भन्दा माथिका सगरमाथा, कञ्चनजङ्घा, मनास्लु, मोत्से र अन्नपूर्ण गरी 5वटा हिमाल आरोहण गरिसकेका छन्। सन् 1990 देखि आरोहण गरिरहेका एन्टोनिसले हालसम्म 66वटा हिमाली आरोहणमा सहभागी भएका छन्। तीमध्ये 12वटा हिमाल आरोहण टोलीको नेतृत्व समेत गरेका थिए। उनले अहिलेसम्म 2000 मिटर माथिका 29, 3000 मिटर माथिका 50 र 4000 मिटर माथिका 63वटा हिमाल आरोहण गरिसकेका छन्।
शङ्कास्पद ढङ्गले अमेरिका प्रवेश गरेका 10 नेपालीलाई त्यहाँको अध्यागमनले निष्कासन गरेको छ। उनीहरू गैर कानुनी ढङ्गबाट अमेरिका प्रवेश गरेका थिए। उनीहरू कहिले अमेरिका प्रवेश गरे भन्ने विषय खुलेको छैन। अमेरिकाको अध्यागमनले गैर कानुनी रूपमा छिरेका नेपालीहरू राजु पौडेल, प्रवीण बस्नेत, पेम्बा लामा, ध्रुव कुँवर, शङ्कर विष्ट मगरलाई निष्कासन गरेको हो। अमेरिकाको अध्यागमनले लुकीछिपी बस्दै आएका छिरिङ शेर्पा, तेज बुढाथोकी, मोहन पौडेल, तिलक राउत र विराज केसीलाई समेत निष्कासन गरेको छ। आगामी दिनमा अमेरिका प्रवेश गर्न नपाउने गरी उनीहरूलाई त्यहाँको अध्यागमनले निष्कासन गरेको हो। निष्कासित सबैलाई अमेरिकाले विमान चार्टर गरी केही दिन अगाडि काठमाडौँ ल्याएको हो। गल्फ स्ट्रिम जहाजको VN 740 SS को उडानबाट अमेरिकाले उनीहरूलाई निष्कासन गरेको हो। उनीहरूसँग नेपालको राहदानी समेत थिएन। अवाञ्छित ढङ्गले अमेरिका प्रवेश गरेको सूचना पाएपछि त्यहाँको अध्यागमनले उनीहरूलाई पक्राउ गरेको थियो। अमेरिका प्रवेश गरेपछि उनीहरूले आफ्नो राहदानी लगायतका आवश्यक कागजपत्र फालेका थिए। यो समाचार आजको अन्नपूर्ण पोस्ट पत्रिकामा छापिएको छ। सुनको मूल्य तोलामा 800 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार तोलामा 1,00,100 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार 1,00,900 रुपियाँ पुगेको छ। त्यस्तै तेजाबी सुनको मूल्य 1,54,000 रुपियाँ तोकिएको छ भने चाँदीको प्रति तोला मूल्य 1380 रुपियाँ रहेको छ। सोमबार 79,600 रुपियाँमा तेजाबी र 1365 रुपियाँ तोलामा चाँदीको कारोबार भएको थियो। चाँदी अघिल्लो दिनको तुलनामा तोलामा 15 रुपियाँले बढेको छ।